यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्छ। रामहरि खतिवडाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
गुड मर्निङ, नमस्ते।
नेपाली कंग्रेस यतिखेर कस्तो अवस्थामा छ? कंग्रेसको विवाद समाधान उन्मुखतर्फ गइरहेको छ कि हिजोकै हामीले चर्चा गर्ने स्थितिमै हो?
तपाईँले तपाईँकै प्रकारबाट चर्चा गरिरहनु भएको छ। काङ्ग्रेस काङ्ग्रेसकै तरसे अगाडि बढिरहेछ। नेपाली काङ्ग्रेस अहिले थोरै एउटा जहिले पनि अलिकति थोरै विवादको विषय भनेको हिजोको विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई सबैलाई समेटेर लिएर जाने प्रयत्न र प्रयास निरन्तर जारी राख्नुपर्ने, अलि त्यसलाई संवादको कमी हो कि भन्ने आभास मात्रै पाइएको छ। कुनै पनि पार्टीमा कसै पनि सम्पूर्ण पार्टीका साथीहरूको चाहना, कार्यकर्ताको चाहना काङ्ग्रेस एकताबद्ध भएर अहिलेको यो विषम परिस्थितिमा देशमा जन्मिएका सबै समस्याहरू समाधान गर्ने बाटोमा जाओस् भन्ने चाहना छ। देशभरिका प्रजातन्त्रवादीको चाहना त्यही छ। काङ्ग्रेस कमजोर भएको देख्न कोही चाहँदैन। काङ्ग्रेस कमजोर हुनु भनेको केवल नेपालको नेपाली काङ्ग्रेस कमजोर होइन, प्रजातन्त्र, प्रजातान्त्रिक संस्कार, संस्कृति, कानुनी राज्य, प्रेस स्वतन्त्रता, मानव अधिकारमाथिको प्रहार हो भन्ने देखिन थालेको छ। राष्ट्रियतामाथिको कमजोर हो भन्ने देखिन थालेको छ। यो बेला काङ्ग्रेसको नेतृत्वले तेरो मेरो मेरो नजिकको टाढाको नभनिकन सम्पूर्ण नेपाली काङ्ग्रेसप्रति आस्थावान साथीहरूलाई एकताबद्ध भएर लाने प्रयास र प्रयत्न सधैँ जारी राख्नुपर्दछ। त्यसका लागि संवाद सबभन्दा महत्त्वपूर्ण कुरा हो। मैले बारम्बार भन्ने गरेको छु, 90%, 95% भन्दा बढी युद्धका घटनाहरू संवादको कमीले भएका छन् संसारमै। त्यसैले हाम्रो पनि संवादको कमीले पार्टीभित्रको आन्तरिक विग्रह बढी बाहिर जनताका बीचमा आउने, पत्रिकाहरूको हेडलाइनरमा भँगेरे टाउके अक्षरमा लेखिने कामहरू सुरुवात भएका छन्। यसको अन्त्यका लागि सिनियर नेताहरू, फेरि म अनुरोध गरेँ, यो र त्यो भन्दिनँ, अहिले विशेष गरी पार्टी सभापति गगन कुमार थापा जो अब सभापति हुनुहुन्छ र सर्वोच्चले शुद्ध भनिसक्यो, निर्वाचन आयोगले भनिसकेपछि सम्पूर्ण पार्टी पङ्क्तिले त्यसलाई स्वीकार्छु भनिसकेपछि सिनियर जुनियर नेताहरू सबलाई एक ठाउँमा राखेर यो पार्टी सबैको हो भन्ने बनाउने जिम्मेवारी लिनुपर्छ। पहल र प्रयत्नहरू हुँदै होलान्, तर ढिला गर्नु हुँदैन भन्ने हाम्रो धारणा छ।
होइन, अब पार्टीको संस्थापन गगन कुमार थापा पक्षसँग वार्ता र भेटघाट भइरहेका बेला पूर्णबहादुर खड्काको अभिव्यक्ति आएको पनि सुन्नमा आयो कि पार्टी विभाजनको डिलमा छ, तर म पार्टी विभाजनको बाटोमा जानुहुन्न भन्छु भन्न खोजेका के हो?
एउटा कुरा के हो भने अब निर्वाचन सम्पन्न भयो फागुन 21 गते पछाडि, त्यसपछि बागमतीमा धेरै पानी बगिसकेका छन्। त्यसपछि निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र सभापति गगन थापाको बीचमा दुई पटक संवाद भएको थाहा पाइसकिएको छ। त्यो सँगसँगै डाक्टर शेखर कोइरालासँग संवाद भयो। यो संवादको वातावरण एकजना दुईजना यो शेखरका यी नजिकका मान्छे, यी चाहिँ तपाईँको अरूका नजिकका, पूर्णबहादुर खड्काका नजिकका मान्छे, हिजो फलानाका नजिकका मान्छे भन्दा समग्र दुईटा नेतृत्वहरू पूर्णबहादुर खड्का र शेखर कोइराला, गगन थापा र विश्वप्रकाश शर्मा सहित एक ठाउँमा बसेर एउटा समिति निर्माण गरौँ, जुन समिति तपाईँको पूर्णबहादुर खड्का सहितको बनोस्, शेखर कोइराला सहितको बनोस्, गगन थापा सभापति भइहाल्नु भएको छ, विश्वप्रकाशजी उपसभापति हुनुहुन्छ। हामीले सबै समिति विघटन गर्नुहोस्, विशेष महाधिवेशन आएको भनेका हुन। निर्वाचन अथवा 15औं महाधिवेशन सबैको सर्वस्वीकार्य हुने गरी सबै साथीहरूलाई एउटा बिलिभ होस्, यो पार्टीमा कसैप्रति अन्याय हुँदैन, कसैप्रति तपाईँको दुराग्रह पूर्वाग्रहको दृष्टिकोणले हेरिँदैन, यी सबै साथी पार्टीका लागि हुन्। यी पार्टीमा लागेका साथीहरू केवल पार्टीका लागि मात्र छैन, देशको समस्या समाधान गर्न केन्द्रित हुन्छन्। अहिले तपाईँको सबै कुराहरू छोडेर देख्नुहोस्, संसदमा अहिले संसदीय व्यवस्थामाथि प्रहार भइरहेका अनुभूति भएका छन्। संसदको कार्यकारी प्रमुखले संसदप्रति जुन व्यवहार हुन त अनमेच्योरिटी पनि हुन सक्छ, अलिकता संसदीय पद्धतिलाई नबुझेको पनि हुन सक्छ। तपाईँको प्रधानमन्त्रीजी आफैले ल्याएको नीति तथा कार्यक्रममा जवाफ दिन छोडेर संसदमा उपस्थित हुनुहुन्न। प्रधानमन्त्री राष्ट्रपति आफ बोल्दा बोल्दै बाहिर निक्लिने पद्धतिको सुरुवात भएको छ। एउटा हुन त अहिलेको बेला फरक होला, नयाँ जेनेरेसनले त्यसरी नहेर्ला, कहीँ पनि राष्ट्रियता र एउटा राष्ट्रप्रतिको भावनालाई ओतप्रोत हुने गरी राष्ट्रिय पोसाक शुद्ध संसदमा प्रयोग हुन छोडेको छ। संसदीय मर्यादा विपरीत त्यस शब्दहरू प्रयोग भएका छन्। सभामुख त्यसरी प्रस्तुत गर्नुभएको छ। संसद भनेको एउटा दुईजना बालबच्चाहरूको, यङ एजका मान्छेहरूको तपाईँको लभ पार्क हो कि संसदीय व्यवस्थामाथिको पवित्र मन्दिर हो जस्तो हुन त्यसलाई चाहिँ छुट्याउन गाह्रो भएको छ।
होइन, संसदमा लभ चलिरहेछ र राम्ररी खतिवडाजी, त्यो त एआईले बनाइएका हुन् होइन, त्यस्ता दृश्यहरू चाहिँ बनाइएका छन्, मेकिङ गरिएका छन् भनिएका छन् त।
संसदहरू होइन, लभ पार्क हो कि होला त्यसो तपाईँलाई एआईले बनाएको बाहिर आएको भए त मेरो केही छैन, सबै एआईले निर्माण गरेका कुराहरू आएका छन् भने त संसदमा नीति तथा कार्यक्रम एआईले बनाएर प्रधानमन्त्री बाहिर निक्लिनु भएको कि सभामुखले ती अमर्यादित शब्दहरू प्रयोग नगर्नुहोस् भनेर एआईले भनेको हो कि अथवा सभामुखले पनि एउटा पार्टीको जस्तो भएर प्रस्तुत हुने पद्धति त्यो एआईकै हो कि, त्यतातिर धेरै नजाउँ। म फेरि प्रवेश गर्दाखेरि संसद संसद जस्तो होस् क्या।
होइन, यहाँले त भन्नुभयो नि त बालेन्द्र शाहजी जुन प्रधानमन्त्री संसदीय मर्यादाभन्दा बाहिर जाने कुरा भयो, उहाँ चाहिँ संसदमा उपस्थित हुनुपर्थ्यो, राष्ट्रपतिमाथिको अपमान जुन उहाँले प्रदर्शन गर्नुभयो भन्ने कुरा गर्दै गर्दा उहाँहरूले त कानुनका दफा दफा पल्टाएर प्रतिनिधि सभा नियमावलीको नियम 38 को 1 र 3 भन्दै हुनुहुन्छ।
तपाईँलाई एउटा कुरा भनौँ, कहिलेकाहीँ समाज र कानुन फरक कुरा हुन्छ। म यो नेपालमा बसेको एउटा नेपाली नागरिक हुँ। म एउटा संयोगले म एउटा वर्गमा जन्मेको एउटा व्यक्ति हुँ। मैले मामाकी छोरी बिहा गरेँ भने मलाई हाड नाता कर्णी लाग्छ, तर यही समाजमा एउटा गुरुङको छोरो एउटा मगरको छोराले अनिवार्य मामाकी छोरी बिहा गर्नुपर्दछ। कहिलेकाहीँ कानुनभन्दा माथि समाज हुन्छ, समाजलाई पनि हेरेर काम गर्नुपर्छ।
हो,
कानुन कहिलेकाहीँ समाजभन्दा माथि हुन्छ भने समाज कहिलेकाहीँ कानुनभन्दा माथि हुन्छ। यी दुईटा कुरालाई हामीले ध्यान दिनुपर्दछ। त्यसैले हामी समाज अनुसार, सभ्यता अनुसार, संस्कृति अनुसार, पद्धति अनुसार, यो परम्परा अनुसार पनि मुलुकलाई चलाउने बाटोमा हामी जानुपर्दछ। म यो र त्यो भन्न, दफा के छ, दफा पनि होला नि त्यहाँ कतिपय दुःख। आजसम्मको इतिहासमा अब हुन त क्रमभङ्गताका कुराहरू आउलान्, कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ छलाङ मार्ने कुराहरू आउँथ्यो, अहिले क्रमभङ्गताका कुराहरू आउलान्। न्यायपालिकामाथि तपाईँको अहिले चर्चा चलिराखेको छ, सिनियर जुनियरका के, जहाँ पनि एउटा सद्भावमा एउटा परम्परालाई प्रत्येक ठाउँमा तोड्दै जाने हो भने त्यसको के अवस्था सिर्जना होला त्यो हेर्नुपर्छ। न्यायपालिका पनि पछाडिको मान्छेलाई अगाडि ल्याएर प्रस्ताव गरेका चर्चाहरू आउन थालेका छन्। यसले भोलिको राजनीतिमा, भोलिको पद्धतिमा के असर गर्छ त्यो पनि ध्यान दिनुपर्ने होला। हिजो हाम्रा मान्छेले म यति
यसको मतलब प्रधानमन्त्रीले जुन संसदमा जुन गर्नुभयो, जुन दृश्य त्यहाँ मञ्चन भयो, त्यो चाहिँ राम्रो भएन होइन तपाईँको विचारमा?
मलाई पनि त्यो लागेन। हेर्नुहोस्, म पनि संसदमा अलि पहिलादेखि नै नजिकबाट बसेर हेरेको छु, संसदीय राजनीतिमा छु, संसदमा उपस्थित भए, कतिपय संसदमा वाजडका रूपमा हिजो संसदमा उपस्थित हुँदा काम पनि गरियो। संसदीय व्यवस्था दह्रो भएन भने, संसदीय पद्धति दह्रो भएन भने फेरि कस्तो रहेछ भन्नुहुन्छ भने सारा नेपालीका आँखाहरू, तपाईँ आज तपाईँको एउटा एफएमबाट म अन्तर्वार्ता दिइराखेको छु, यो एफएम कतिपय मान्छेले सुन्लान् नसुन्लान् एउटा पक्ष त, तर त संसद तपाईँको सबै मान्छेले एकचोटि हाम्रा प्रतिनिधिहरूले के गर्छन् भनेर हेरेका छन्। हाम्रा प्रतिनिधिहरू हाम्रा कुराहरू सरकार समक्ष पुर्याउँछन्, पुर्याउँदैन, सरकारले हाम्रा कुराहरू जनता समक्ष ल्याउँछ ल्याउँदैन। सबैका आँखा संसदप्रति हुन्छन्। संसद कमजोर बनाउने काम, संसदीय व्यवस्था कमजोर बनाउने काम, संसदीय पद्धतिलाई कमजोर बनाउने काम हामीले गर्नु हुँदैन। यसलाई निरन्तरता दिनुपर्छ। अहिले संसारको सबभन्दा सर्वोत्कृष्ट व्यवस्था नै यही व्यवस्था हो। जनताबाट निर्वाचित प्रतिनिधि तपाईँको संसदमा जान्छन्, त्यहाँबाट प्रधानमन्त्री चुनिन्छ। प्रधानमन्त्रीले राम्रो काम गरेन, विश्वास भएन संसदको भने प्रधानमन्त्री पनि अविश्वासको प्रस्ताव राख्ने परम्परा छ, राख्न सक्ने कुराहरू छन्, तीबाट फिर्ता बोलाउन सक्छ। यस्तो राम्रो पद्धतिलाई हामीले अलिकता जनताप्रति वितृष्णा आउने खालका कामहरू सुरुवातमै गर्नु हुँदैन भन्ने छ। भले यो सरकार निर्माण भएको धेरै समय भएको छैन, 1-1.5 महिनामै सबै कुरा प्राप्त भइहाल्यो भन्ने कुरा म छुइनँ। म कतिपय राम्रा गरेका कामको समर्थन पनि गर्न चाहन्छु, राम्रा कुराहरू अगाडि बढाउनुहोस्। हामी विरोधका लागि विरोध मात्र गर्नु, कानुन सम्मत, नियम सम्मत, संविधान सम्मत भएका कुराहरू सबैले समर्थन गर्नुपर्दछ। कतिपय कुराहरू हामीले गर्न नसकेका राम्रा काम छन् भने उहाँहरूले गर्नुभयो भने हामीले गर्न नसकेका थिए, उहाँहरूले गरे भने विरोध होइन, त्यसलाई समर्थन गर्नुपर्छ। राम्रा कुराहरूको जसले गरे पनि समर्थन गर्नुपर्छ, त्यसलाई मेरो पूर्ण रूपमा समर्थन रहने पनि छ। तर म सरकारलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूसँग समय छ, जनताले स्पष्ट बहुमत दिएर पठाएका छन्, 2/3 नजिक हुनुहुन्छ, 5 वर्षको अवधि छ, एकै महिनामा, 2 महिनामै, 3 महिनामै सबै काम गर्छु भनेर लाग्नुभयो भने त्यो राम्रो देखिँदैन र हतारमा गरेका कामहरू कहिलेकाहीँ अपूर्ण पनि हुन सक्छन्।
हो।
अहिले संसद भर्खर चल्दै थियो, अघिल्लो दिन संसद बोलाउने, भोलिपल्ट संसद रिलिज गर्ने, पर्सिपल्ट अध्यादेशको ओहिरो ल्याउने, आफूलाई मन परेका कानुनहरू यो ढिलो भयो यसैले गर्नुपर्छ भन्ने, पर्सिपल्ट फेरि अर्को कुरा ल्याउने, यो पद्धति अलि हतार जस्तो लाग्दछ।
होइन, संसदमा अनि समितिहरूमा होइन
त्यसैले तपाईँहरूसँग यथेष्ट समय छ, समितिहरूको पनि काम गराई अब सुरुवात छ। हेर्नुहोस्, म अहिले आलोचना गर्न चाहन्न कसैलाई पनि काम
होइन, त्यहाँका दृश्यहरू चाहिँ अलिकति अस्वाभाविक जस्ता लाग्दैनन् तपाईँलाई? त्यहाँ जे जे कुराहरू भइरहेका छन्, बहस भइरहेका छन्, छलफलहरू भइरहेका छन् होइन, एकले बोल्दै गर्दाखेरि अर्कोले देखाएका एक्टिङहरू यसो हेर्दाखेरि अलिकति अपरिपक्वता हो त्यसो भए।
त्यो अब संसदीय राजनीतिमा अलिकता वास्तवमा अहिले अब केही मान्छेहरू कमरेड पुष्पकमल दाहाल हुनुहुन्छ, धेरै संसदीय राजनीतिमा पहिलादेखि खारिएका धेरै साथीहरू नयाँ आउनु भएको छ, धेरै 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 अधिकांशहरूलाई संसदीय पद्धति के हो, यहाँ के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने ज्ञान भएदेखि अझ राम्रो हुन्थ्यो। त्यहाँ त चारैतिरबाट सबैका आँखा संसदभित्र परेका हुन्छन्। मैले भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैका आँखाहरू नेपालको संसदले के गर्दैछ, त्यसमा पनि अहिले 2/3 नजिक पुगेको सरकारले के गर्दैछ भन्ने सबैको आँखा त्यहाँ पुगेका हुन्छन्। त्यहाँ केवल यो बाहुबलको प्रयोग गर्ने भूमि होइन, त्यस्तो भूमि नबनाऊ, केवल यो विचार र सिद्धान्तको एउटा राम्रो ठाउँ हो, जनताका आवाजहरू उठाउने ठाउँ हो, कानुन निर्माण गर्ने ठाउँ हो भन्ने होस्। संसदीय समितिहरूमा पनि मैले भर्खरै अब मैले आलोचना गर्ने बेला भएको छैन, संसदीय समितिमा मन्त्रीहरूको उपस्थित भएको छैन। देशमा यत्रो सुकुम्बासीका समस्याहरू यो अवस्था छन्, त्यहाँ आएर कुन मन्त्रीले जवाफ दिनुपर्ने हो, के गर्नुपर्ने हो, अहिले ठ्याक्क जतिखेर जे मन लाग्यो त्यही गर्ने पद्धतिको विकास भएको हो कि होइन। आज त भन्सारमा 100 रुपियाँभन्दा बढी ल्याउँदा मान्छेहरूको चिलबिल भएको छ, त्यो बारेमा समितिबाट चाहिँ अनुगमन गर्नुपर्ने हो कि सरकारले तिनीहरूलाई राहत दिनुपर्ने, त्यो विषयमा छलफल हुनुपर्ने हो कि होइन। एमआरपीका कुराहरू आइरहेछन्, यसलाई कसरी भन्सारलाई व्यवस्थित गर्ने।
होइन, यसलाई थाहा छ बेरोजो बढ्या छ होइन, महालेखा परीक्षकले बेरोजोको कुरा निकाल्दैछ होइन।
म त्यति मात्रै होइन, बेरोजीका कुराहरू आएका छन्, अरबौँ खरबौँ, हेर्नुहोस् 7 खरबभन्दा बढी बेरोजी छ। यो हुन त अहिले यो सरकार आउने बित्तिकै फ्याट्टै यही सरकारले गरेको सबै बेरोजु यसैले जिम्मेवारी लिनुपर्छ भन्ने होइन, तर कहाँ कहाँ चाहिँ छिद्रहरू रहेछन्, कहाँ कहाँ कमजोरीहरू रहेछन्, त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यतातिर ध्यान दिनुपर्छ। हिजोका पनि ती छिद्रहरू कसका पालामा कति पैसाहरू बेरोजी भएको रहेछ, कतिपय अनियमितता भएका रहेछन्, कति तिर्नुपर्ने बेरोजी रहेछ, कति परीक्षण गर्नुपर्ने रहेछ, यी सबै कुराहरूको छलफल अब संसद नचल्दाखेरि चल्दाखेरि पनि समिति मार्फत आयो भने अझ राम्रो हुन्छ। सायद समितिहरू अहिले अलिकता स्पिडली जान सकेका छैन होला। अब केही समयपछि बजेट आउँछ, बजेट अधिवेशन हो यो, जनताका कुराहरू कसरी त्यहाँ प्रस्फुटन हेर्छन् हेरौँ। मैले सुन्दैछु अहिले प्रत्येक पालिका लेभलमै बजेट पठाउने गरी तयार हुँदैछ। प्रत्येक पालिकामा जनसङ्ख्याका आधारमा, त्यहाँको घनत्वको आधारमा, त्यहाँको लिट्रेसीको आधारमा, त्यहाँको भौगोलिकताको आधारमा, यो आधारमा बजेट स्थानीय तहमा नै पठाउने गरी व्यवस्था हुँदैछ भन्ने सुन्नमा आएको छ।
हो।
अब कसरी जान्छ हेरौँ। हामी राम्रा कुराको समर्थन गर्नुपर्दछ। संसदमा जोसुकै भए पनि आफ्नै पार्टीको सरकार छ भने पनि हामी नै पनि हिजो संसदमा हुँदाखेरि कतिपय अवस्थामा मन्त्रीहरूका हामीले विरोध गऱ्यौँ, पार्टीको विरोध गऱ्यौँ, पार्टीभित्रकै कुराहरूको विरोध गऱ्यौँ। त्यसैले संसदमा पार्टीको सरकार छ भन्नेमा प्रत्येक कुराको समर्थन गर्दै जाने कुरा हुँदैन। सभामुखले त झन् यति तटस्थ भएर काम गर्नुपर्छ सबै कुरा। त्यही भएर सभामुख हुने बित्तिकै पार्टीको राजनीतिबाट टाढा हुने प्रचलन सुरु हुन्छ, राजीनामा दिएर बस्ने कुरो हुन्छ। त्यो कुर्सी भनेको हिजो नेपालको राजनीतिमा कृष्णप्रसाद भट्टराई पहिलो सभामुख भएर सुरुवात गरेको यो संसद हो। यस्तो पवित्रलाई केवल पार्टीको जस्तो बनाउने काम कसैले गर्नु हुँदैन भनेर अनुरोध पनि गर्न चाहन्छु।
होइन, एउटा कुरा तपाईँलाई थाहा छ नि त, न्यायालयमा वरीयताको कुरा अघि तपाईँ निकाल्दै हुनुहुन्थ्यो। पहिलो वरिष्ठतम न्यायाधीशका रूपमा रहनुभएका सपना प्रधान मल्ल कुमार रेग्मी हरि फुयाल हुँदै चौथो नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मा सिफारिस हुनुभएको छ। यो क्रमभङ्गता हो, यो सिन्डिकेटलाई हटाइएको हो। 93 सालसम्म को को हुने भन्ने जुन किसिमको एउटा तथ्याङ्क थियो त्यसलाई चाहिँ न्यायालयका महाराजाहरूको चाहिँ अबको यो सबै प्रक्रियाहरू अन्त्य भएको हो भन्ने उहाँहरूको दाबी छ, भनाइ छ। 6 जना योग्य हुनुहुन्थ्यो, योग्य मध्येको एउटालाई हामीले सिफारिस गऱ्यौँ भनेर संसदीय संवैधानिक परिषदमा चाहिँ उहाँहरूको होइन भनाइ छ।
नेपालको इतिहासमा अहिलेसम्म अब हेर्नुहोस्, प्रत्येक ठाउँमा सिनियर जुनियरको तपाईँको चाहिँ पद्धतिको विकास हुन्छ। नेपाली सेनाको आफ्नै नियम हुन्छ, नेपाल प्रहरीको आफ्नै नियम हुन्छ, सशस्त्र प्रहरीको आफ्नै नियम होला, संसदभित्र पनि आफ्नै नियम होला। भलै तपाईँको अहिले प्रधानमन्त्रीजी महानगरपालिकाको मेयरबाट राजीनामा दिएर स्वाट्टै प्रधानमन्त्री हुनुभएको छ, त्यो एउटा कुरा होला, त्यहाँबाट निर्वाचित भएर प्रधानमन्त्री हुनुभएको छ। त्यो पार्टीमा धेरै पहिलादेखिका अरू साथीहरू थिए होला, त्यसलाई कर्मभङ्गता गरेर म नै प्रधानमन्त्री भइसकेँ, मैले अन्त पनि त्यही पद्धतिको विकास गर्नुपर्छ भनेको भए एउटा कुरा हो। तर न्यायपालिका हेर्नुहोस्, त्यही संसदबाटै अनुमोदन भएर सर्वोच्चका श्रीमानहरू, सबै श्रीमानहरू त्यहाँ पुग्नु भएको हो, चाहे सपना मल्ल प्रधान, चाहे कुमार रेग्मी, चाहे हरि फुयाल, चाहे डाक्टर मनोज,
शर्मा।
सबै साथीहरू, सबै सम्मानित न्यायाधीश, मान्य न्यायाधीशहरू संसदीय सुनवाईबाटै अनुमोदित भएर, हिजोको संसदीय सुनवाईबाट, त्यो संसदीय सुनवाईमा रासपाको मान्छे थियो थिएन, राप्रपाको थियो थिएन, नेपाली काङ्ग्रेसको थियो थिएन, एमालेको थियो कि थिएन, त्यो अलग कुरा हो। तर त्यहाँ गएर न्याय सम्पादन गर्ने गरिसकेपछि हामीले अहिले पूर्वाग्रह राख्नु हुँदैन। न्यायपालिका भनेको यस्तो पवित्र ठाउँ हो, कहिलेकाहीँ सबभन्दा संसारमा प्यारो भनेको आमा बाउ हुन्छ छोराछोरीहरूका लागि, र छोराछोरी पनि आमा बाउका लागि सबभन्दा प्यारा चिज छोराछोरी हुन्छन्। तर बाउ आमाले अंश दिएन भने कहिलेकाहीँ छोराछोरी न्यायपालिकामा अंश माग्न पुग्छन्, किनभने न्यायपालिका भनेको त्यस्तो विश्वासिलो संस्था हो भन्ने संसारमै प्रचलन छ। तपाईँलाई त्यसैले न्यायमूर्ति भनेको भगवानको अर्को रूप हो भन्ने पनि धारणा संसारभरि विकास भएको हुन्छ। ठुला ठुला युद्धहरू पनि विश्राम लिनु पर्यो, अन्त्य गर्नु पर्यो भने न्यायपालिकामा पनि पुगेका इतिहास छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय न्यायालयमा पनि गएका इतिहास छन्। त्यसैले न्यायपालिकालाई धेरै चलाउने खेलाउने काम हामीले गर्नु हुँदैन। म चाहिँ यो व्यक्तिगत रूपमा म सिनियर जो छ त्यसैलाई नै एउटा पद्धतिका रूपमा लगेको भए अझ दह्रो हुन्थ्यो भन्ने पक्षमा छु। भलै कर्मभङ्गताका कुराहरू आएका छन्, अध्यादेशबाट आएको तपाईँको अध्यादेश अनुसार अहिले संवैधानिक परिषदको काम कर्तव्य अधिकार हिजो म संसदीय के अरे तपाईँको राज्य व्यवस्था तथा सुशासन समितिमा हुँदा रविजी जो राजसभाको सभापति हुनुहुन्थ्यो, उहाँसँग सल्लाह गरेर नै हामीले यो संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी विधेयक सर्वसम्मत रूपमा हाम्रै पालामा एक वर्ष अगाडि हाम्रै पालामा यसलाई संसदमा लगेका थियौँ र पास गरेका थियौँ। राष्ट्रिय सभालाई त्यसलाई केही परिवर्तन गरेको थियो, त्यसलाई प्रतिनिधि सभामा फेरि ल्याएर राष्ट्रपतिले फिर्ता गरिसकेपछि फेरि ल्याएर हामीले जुन यो विधेयक ल्याएका थियौँ, कार्यपालिकाको प्रमुख, न्यायपालिका प्रमुख, व्यवस्थापिकाको प्रमुख, त्यसपछिबाट प्रतिपक्षी दलको नेता, यसको कन्सेप्टै अर्को थियो। कहिलेकाहीँ कार्यपालिकाले नदेखेको मान्छे न्यायपालिकाले देख्छ, न्यायपालिकाले नदेखेको मान्छे व्यवस्थापिकाले देख्छ, व्यवस्थापिका सत्ता पक्षले नदेखेको प्रतिपक्षले देख्छ, प्रतिनिधि सभाले नदेखेको राष्ट्रिय सभाले देख्छ, राष्ट्रिय सभा र प्रतिनिधि सभाका सभामुख र तपाईँको अध्यक्षले नदेखेका मान्छे उपसभामुखले देख्छन्, किनभने एउटै जात र एउटै वर्गको सभामुख र उपसभामुख नहुनेपछि यो भनेको शक्ति पृथकीकरणमा हुने र सबैले व्यक्तिगत मेरो तेरो भन्दा पनि राष्ट्रका विकसितले राष्ट्रिय रूपमा पहिचान प्राप्त व्यक्तिहरू संवैधानिक अङ्गमा लाने कुराहरू थियो। यसलाई कुनै पार्टीको र व्यक्तिको आफ्नो अनुकूलताको व्याख्या गर्ने पद्धति थिएन। यसलाई अलिकता चेन्ज गरेर आफ्ना मान्छे, हिजोका मान्छेहरू निकाल्ने, आफ्ना मान्छे भर्ने मनसाय साथ यो गरिएको भने यो गलत हो। कानुनी राज्य नेपालमा सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। कानुनलाई कमजोर बनाउने, कानुनी राज्यलाई कमजोर बनाउने र त्यसलाई तर्साएर आफ्नो अनुकूलका निर्णय गराउनका लागि गरिएको हो भने यो सरासर गलत छ।
जाँदा जाँदै अब जाँदा जाँदै यो ट्रेड युनियनदेखि लिएर विद्यार्थी सङ्गठनहरू खारेज गर्ने जुन सरकारको तयारी छ, अब भातृ सङ्गठनहरू, दलीय सङ्गठनहरू अब चाहिँ चल्दैनन् भन्ने तरिकाले सरकार अगाडि बढेको छ। यो स्वाभाविक थियो, अहिलेको अवस्थामा राम्रै निर्णय भयो होइन?
कुनै अरू पार्टीका भातृ सङ्गठनलाई बन्द गरेर आफ्ना पार्टीका भातृ सङ्गठनहरू निर्माण गर्न गरिएको हो भने सरासर गलत हो। मान्छेको स्वतन्त्र, व्यक्तिगत स्वतन्त्र, अभिव्यक्तिको स्वतन्त्रता, त्यसपछि पार्टी खोल्न सम्बन्धी, खोल्ने सम्बन्धी स्वतन्त्रता, राजनीतिक दल सम्बन्धीको स्वतन्त्रता, यो अधिकार संविधानले व्यवस्था गरेको छ। संविधान अनुसार चल्नुपर्छ, लहर अनुसार चल्नु हुँदैन। कानुन र संविधान अनुसार चल्ने बानीको विकास गरौँ। आफ्नो लहरमा चल्ने परम्परा विकास अलि भइसकेको छैन।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा।